मेरो हातमा यति धेरै काफल छ, को कोले खाने होइन कि कमेन्टमा लेख्न नभुल्नु होला। कति धेरै टिपेर ल्याएको छु। मैले उहाँ बन्न गएको थिएँ, भिडियो बनाउनु पाएन किनकि मैले मोबाइल लगाएको थिएन, चार्जर पनि थिएन। अनि त्यहाँबाट यसलाई अब मसला ससला हालेर खाने हो। अहिले चाहिँ म माथितिर जान लाग्छु घुम्न, काशीपोखरातिर। आज चुनावको दिन हो क्या यहाँ। त्यहाँ चहल पहल कस्तो छ हेर्छु। अनि त्यहाँबाट सुजन चाहिँ उहाँ के अरे सिलिङ्गे गयो क्रिकेट खेल्न, एकैछिन क्रिकेट पनि खेल्ने हो अनि आउने हो। यो चाहिँ माथिल्लो जेठियामीको घर हो, हाम्रै जेठियामीको घर। यो घरमा कोही हुनुहुन्न, सबै चुनाव भोट हाल्न जान हो। अनि त्यहाँबाट बा चाहिँ बुढा हुनुहुन्छ, 83 वर्षका, अनि बोकेर भर्खर लगाएछन् भोट हाल्न। अहिले म मोटर बाटोमा आइसकेँ। यहाँको मोटर बाटो चाहिँ बहुत बिग्रिएको छ, लास्टै बहुत बिग्रिएको छ। ट्र्याक्टर बाहेकहरू चलाउनु बहुत मुस्किल पर्छ। ट्र्याक्टर चाहिँ चल्छन्, गाडी पनि चल्छन् फटाफट, तर बहुत बिग्रिएको छ यहाँ भोलले गर्दा। पानी बहुत ठुलो आयो, कुलो छैन। पानी आउने टङ्की हो। अनि त्यहाँ अहिले पानी आएर हिँड्छ माथितिर, उहीँ दुइटा घर, अनि ल्याउन जान माथिबाट खोलेर। यो उपल्लो घर चाहिँ हाम्रो 9 10मा म्याथ पढाउने, 8, 9, 10मा म्याथ पढाउने सरको घर हो। अनि हाम्रो अङ्कल पनि हुनुहुन्छ। यो वाइफाई भएको घर हो। मैले यहीँ आएर भिडियो अपलोड गर्छु। फेसबुक सेसबुक चलाउनु पऱ्यो भने तलै तक चल्छ, हाम्रो घरसम्म त चल्दैन, जे होस् तलसम्म चल्छ। अनि त्यहीँबाट अलिअलि फेसबुक सेसबुक हेर्छु, यहाँ आएर अपलोड गर्छु भिडियो। काफल धेरै खाइएछ, अलिअलि पेट दुख्ला, त्यही भएर काफल धेरै खानुहुन्न। अनि उहाँ फेरि वनभरि बहुत पाकेको थिएँ, अनि देख्यो बहुत खाइयो। तुलसीपुरमा देखाएको थिएन, खाइएको थिएन, यहाँ वनमा आएर बहुत खाइयो। अहिले चाहिँ अब काँसी पोखरातिर आउनु लाग्यो, अनि सिलिङ्गेतिर जाने क्रिकेट खेल्ने हो। त्यहाँ काँसी पोखरा केही गर्नु छैन, एकैछिन त्यहीँ डुल्नु पर्ला काँसी पोखरा, अनि सिलिङ्गे गएर क्रिकेट खेल्ने। सुजन हुन्छ, त्यो मलाई बोलाएको थियो, अनि म जान लाग्यो। अहिले म काँसी पोखरा पनि आइसकेँ। ए यो काँसी पोखरा यति बजार छन्। सिलिङ्गे चाहिँ जान्न, सुजन उता गइसकेछ। अहिले म काँसी पोखरातिरबाट आइसकेँ। हामीले वाइफाई चलाउने ठाउँमा वाइफाई चलाउनु पऱ्यो भनेर हेरेको लाइन आएर हिँड्छ। अब चाहिँ घरतिर जाने हो। अहिले म पानी बन्द गर्ने ठाउँमा आइसकेँ, खोलेर गएको थिएँ जाने बेलामा, अब चाहिँ बन्द गर्ने हो, टाइम भइसक्यो बन्द गर्ने। बन्द नगर्ने भने फेरि भोलि पानी आउन्न, अनि आज अहिले चाहिँ बन्द गर्ने हो। म पानी बन्द गरेर आइसकेँ। सुजी यहाँ आएर चिया खान ला, मैले यत्रो पर्खेँ पर्खेँ, यो नबोलाइकन एक्लै आइज, यसलाई म जानेछु। अब पिट्ने हो यसलाई भिडियो बन्द गरेर। आज चाहिँ अर्को दिन भइसकेको छ। हिजो पानी परेको थियो, भिडियो गर्न पाइएन। अहिले चाहिँ म उठेर चिया नास्ता खाइसकेँ। धान लगेर कुटाउन जाने हो मेलाखाटतिर। अहिले म मिलमा आइसकेँ। यो मैले 4-5 क्लास पढेको स्कुल हो। अनि नर्सरीदेखि 1सम्म बोर्डिङ पढेँ, अनि सिधै आएर यहाँ 4मा लेखाउँ। यो स्कुलको नाम पनि देखाइदिन्छु म। श्री विश्वज्योति प्राथमिक विद्यालय, स्थापना 2051, झिमरुक गाउँपालिका 2, मेलाखाडा प्युठान। अहिले म तल मिनीहरू घर जान लाग्यो। तलतिर त्यहाँ बखडा पाके जस्तो लाग्थ्यो, द्यापार खाने हो, नद्यापार हेर्ने आउने है। त्यहाँ लाल दाइले हेर्न छ मलाई, को यहाँ बोलेको छ भनेर। अहिले म मिनीहरू घरबाट पनि आइसकेँ। बखडा पाकेर हिँड्छन्, खान पाइएन, दुःख लाग्छ। अहिले म धान कुटाएर माखाबाट आइसकेँ। माथिबाट सुजन छ, लिप्न लाहा। म माथि आइसकेको छु। सुजनले लिपे त्यहाँ, यहाँ चाहिँ खतरा गरेर लिपेर चाहिँ पुरै घरै लिपेछ आज बिहानभरि लगाएर। यो रातो माटो यो तलको पुरै सेम चिया जस्तै देखिन्छ टाढा हेर्दाखेरि, हो कि होइन?
हो।
उहाँ चाहिँ हाम्रा हजुरबाका दाइ हुनुहुन्छ। एज चाहिँ 83 वर्षको भयो, आइसाल 84 गर्ने हो। जस बुढे हुनुहुन्छ लास्टै।
मेरा हजुरबाउ हुन्, मेरा हजुरबाउ।
सुजन माथि बखडा रुखमा चढ्या, मलाई बखडा फाल्दै फाल्दैछ, खान लाग्छ। मैले यति धेरै बखडा टिपेको छु, एउटा खान्छु है। पाकेको छैन अचेल त, अमिला छैन नि त्यस्ता, पाके चाहिँ मिठा हुन्छ लास्टै।
अहिले म काफल खान जान लाग्छु। होइन कति अहिले म काफल खान जान लाग्छु। काफल पाकेका छन् भने खाने हो, नपाकेका भए हेर्ने हो, आउने हो।